नमस्ते सम्पूर्णमा, म रमेश प्रसाद भण्डारी। योभन्दा अघिल्लो भिडियोमा हामीले जीवन के हो, what is life भन्ने प्रश्नलाई सांसारिक दृष्टिकोणबाट, फिजिकल वर्ल्डको पर्सपेक्टिभबाट बुझेका थियौँ र भनेका थियौँ कि लाइफ एउटा ह्याप्पी हेल्दी रहन सक्यो भने, आफूलाई टेक केयर गर्न सकियो, आफूलाई सम्हाल्न र कन्ट्रोल गर्न सकियो भने लाइफ is to long. यसो भइरहँदा लाइफ धेरै लामो यात्रा हो। त्यो यात्रामा कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, घटनाहरू हुन्छ, चाहे त्यो फिजिकल एक्सिडेन्ट होस्, चाहे त्यो मेन्टल होस्, चाहे त्यो social, any kind of accident हुन्छ है। तर त्यहाँ चाहिँ मैले तपाईँको एउटा फिजिकल एक्सिडेन्टको उदाहरण, इक्जाम्पल दिएर तपाईँलाई बुझाएको थिएँ। त्यसै गरी हाम्रो लाइफमा मेन्टल एक्सिडेन्टहरू है, सोसियल एक्सिडेन्ट्सहरू, रिलेसनसिप एक्सिडेन्ट्सहरू, मेनी एनी काइन्ड अफ एक्सिडेन्टहरू हुन्छ। त्यो हुँदाखेरि चाहिँ आफूलाई चाहिँ कसरी लग्ने अगाडि भन्ने कुरा चाहिँ फिजिकल पर्सपेक्टिभबाट, फिजिकल वर्ल्डको पर्सपेक्टिभबाट हेरेका थियौँ। र आज हामी जीवन के हो, what is life भन्ने प्रश्नलाई स्पिरिचुअल पर्सपेक्टिभबाट हेर्दैछौँ। आज चाहिँ अलि शीतल छ, पानी परिरहेको छ, ब्याकग्राउन्डमा नोइज पनि आइरहेको होला, त्यसको लागि सरी है, अलिकति ब्याकग्राउन्ड नोइज आइरहेको होला। होप आवाज ठिकै सुनिरहेको छ होला। ओके, अब जीवन के हो, what is life according to spiritual perspective. अब यो स्पिरिचुअल पर्सपेक्टिभमा भन्ने कुराहरू मेरो ओन एक्सपिरियन्स होइन, मैले आफै भोगेको, आफै रियलाइज गरेको, ध्यान प्राणायाम गरेर पुरै डिप त्यो मेडिटेसनमा गएर आफै भित्रबाट त्यो पाएको चिज होइन। किनकि म त्यति धेरै त्यो परमात्मा आत्मा त्यति ज्ञानी ध्यानी मान्छे होइन। म चाहिँ अलिकति स्पिरिचुअल स्पिकरहरूलाई फलो गर्छु, उहाँबाट नलेजहरू गेन गर्छु र एज मच एज पोसिबल त्यो चाहिँ आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्ने ट्राई गर्छु। अब यो जीवन के हो भन्ने प्रश्न त्यो मान्छेले गर्छ अरे, एकर्डिङ टु ओशो उहाँले भन्नुहुन्छ कि जीवन के हो भन्ने प्रश्न त्यो व्यक्तिले गर्छ जसले जीवन जिएकै छैन, होइन, जसले जीवन अहिलेसम्म बाँचेकै छैन, जीवनलाई भोगेकै छैन, जीवनको स्वाद चाखेकै छैन, he has not tested the life yet, होइन, त्यो मान्छेले गर्छ जीवन के हो भन्ने कुरा। जीवन राम्रोसँग भोगेको, जीवन बाँचेको मान्छेलाई जीवन के हो, किन चाहियो र, जीवन त यही हो, होइन। जस्तो तपाईँलाई मैले यो श्वास के हो भनेर सोधेँ भने के उत्तर दिनुहुन्छ? श्वास त श्वास हो, के भन्नु र, यसको केही छ र? श्वास त श्वास हो। त्यसै गरी जीवन के हो? जीवन आफैमा जीवन हो। जीवनलाई कुनै परिभाषा चाहिँदैन र जीवनलाई परिभाषित गर्न सकिँदैन। यो जीवन के हो भन्ने प्रश्नको उत्तर फरक फरक आउन सक्छ, फरक फरक पर्सपेक्टिभबाट, एङ्गलबाट हेर्न सकिन्छ। प्रत्येक व्यक्तिको परिभाषा फरक होला, भोगाई एक्सपिरियन्स फरक होला, त्यही अनुसारको परिभाषा निकाल्छ। सानो सानोमा हुँदा हामी चाहिँ जीवन के हो भनेर कसैले सोध्यो भने हामी उत्तर याद गर्थ्यौँ कि जीवन घाम छाया हो, जीवन सङ्घर्ष हो भनेर उत्तर याद गर्थ्यौँ। तर त्यो फाल्टु उत्तरले काम गर्दैन। जीवन के हो भन्ने कुरा तपाईँ आफैले डिस्कभर गर्ने चिज हो कि। तपाईँ जन्मिनु भयो, श्वास फेरिरहनु भएको छ, यही हो जीवन। र अर्को कुरा, जीवन के हो भन्ने प्रश्नसँग जोडिएर कनेक्टेड, लिङ्क्ड भएर आउने अर्को कुरा के हो? What is the purpose of life? जीवनको उद्देश्य के हो? ओशोले भन्नुहुन्छ जीवनको उद्देश्य केही होइन, जीवन नै उद्देश्य हो। जीवनमा केही त्यस्तो उद्देश्य होइन। जीवन यति स्पेसियल, यति ब्युटिफुल फिनोमिनन हो यो लाइफ कि यसको पर्पोजै छैन। एकदमै तपाईँले विचार गर्नुभएको छ, हाइली एक्सट्रिमली हुन्छ नि, एकदम एक्सट्रिमली भ्यालुएबल चिजको उद्देश्य नै हुँदैन के। जस्तो श्वासको उद्देश्य के हुन्छ? जस्ट त्यही हो, श्वासको उद्देश्य आउनु जानु, त्यही हो उद्देश्य। श्वासको एउटा फिक्स त्यस्तो केही छैन। त्यसै गरी एक्सट्रिमली प्लेजरफुल भ्यालुएबल चिजहरूको एक्ज्याक्टली एउटा पर्पोज हुँदैन हो। लाइफ एउटा यस्तो ब्युटिफुल फिनोमिनन हो कि यसको एक्ज्याक्टली एउटा तपाईँको उद्देश्य छैन, पर्पोज छैन। हामी जन्मियौँ, हुर्किरह्यौँ, होइन, हामी इन्जोय गरिरहेछौँ, सास फेरिरहेछौँ, यही नै जीवनको उद्देश्य हो। जीवनको उद्देश्य यो पद पाउने, प्रतिष्ठा पाउने, पैसा कमाउने, घर बनाउने, इज्जत, यो होइन। यो चाहिन्छ, यो नेसेसरी हो। आवश्यकतामा रहेका चिजहरू पुरा गर्नुपर्छ, तर वासनामा लाग्नुहुन्न। किनकि आवश्यकता त पुरा गर्न सकिन्छ, आवश्यकता त जसको पनि पुरा हुन्छ है। एउटा गरिब भिखारीको पनि आवश्यकता पुरा हुन्छ, खान, लाउन, बस्न त हो नि, होइन र? तर वासना, इच्छा, आकांक्षा, यी महत्त्वाकांक्षाहरू त सम्राटको, राजाको, कसैको पनि पुरा हुँदैन। त्यही भएर लाइफमा आफ्ना आवश्यकताहरू पुरा गर्न लाग्नु, तर आफ्ना वासनाहरू, यी डिजायरहरू छन् नि, यिनीहरू कहिल्यै समाप्त हुँदैनन्। र खैर, जीवन के हो भन्ने प्रश्नमा अगाडि बढ्दै जाँदा अर्को एउटा जोडिहाल्नुपर्ने कुरा के हो भने जीवनमा तीन कुराहरू जोडिएको छ, तीन चार कुराहरू जोडिएको छ। एउटा हाम्रो शरीर, एउटा हाम्रो मन, अर्को हाम्रो आत्मा र अर्को हाम्रो परमात्मा। ओशोले भन्नुहुन्छ यो जीवन पुल हो, this life is a bridge. यसले चाहिँ परमात्मासँग र तपाईलाई एउटा पशुसँग, जनावर जगतसँग र एउटा स्वर्गको जीवन परमात्मासँग जोड्छ। अगाडि हेर्नुभयो भने परमात्मा हुनुहुन्छ, पछाडि फर्किनु भयो भने पशुहरूको, जनावरहरूको जगत छ भनेर ओशो सरले भन्नुहुन्छ। भनेपछि यो लाइफ हो, लाइफ एउटा पुल हो, यहाँ बाँच्ने हो, जिउने हो। आफ्ना आवश्यकताहरू त पुरा पक्कै गर्नु पर्यो, हैन? जस्तो तपाईँ बडी छ, बडीलाई के चाहिन्छ? बडीलाई खाना चाहियो, हैन? एउटा हेल्दी चाहियो, एक्सर्साइज चाहियो, मेडिटेसन चाहियो, हैन? खानपान, हैन? एउटा लाउनलाई लुगा चाहियो, बस्नलाई घर चाहियो, हैन? अब यी त आवश्यकताका कुराहरू भए। आवश्यकता त पुरा हुनैपर्छ, हैन? डेली कामहरू, कपडा धुनु, हैन? खाना खानु, हिन्डुल गर्नु, यो त नर्मल काम हो। यो त एउटा भिखारीदेखि एउटा सम्राटले, राजा, किङले पनि गर्ने कुरा हो। यी आवश्यकताका कुरा हुन्, यसमा ठुलो समस्या छैन। तर समस्या त कहाँ हुन्छ? जब मन जोडिन्छ। मन के हो? अब हामीले शरीरलाई बुझ्यौँ, शरीर के रहेछ त? शरीर भनेको एउटा मन्दिर हो, है? शरीर एउटा मन्दिर हो। शरीरसँग धेरै अट्याचमेन्ट राख्नु हुँदैन। यो शरीर मरेर जान्छ, टेम्पोररी हो, तर जतिसम्म रहन्छ यसको ख्याल गर्नुपर्छ, यसको टेक केयर गर्नुपर्छ, यसलाई ह्याप्पी, हेल्दी, फाइन राख्नुपर्छ। तर यहीलाई शरीर नै मेरो एभ्रिथिङ हो भनेर शरीरमै पुरै त्यो अट्याच गर्नु त्यो गलत हो, किनकि शरीर टेम्पोररी हो। हामीले त त्यो कुरामा फोकस गर्नुपर्छ जुन कुरा चाहिँ ट्रुथ हो, जुन कुरा चाहिँ सत्य हो, जुन कुरा चाहिँ पर्मानेन्ट हो। बडी आवश्यक छ, बडी एउटा मन्दिर हो हाम्रो। यो मन्दिरमा भगवान बस्नुहुन्छ, आत्मा बस्नुहुन्छ। त्यही भएर यो मन्दिरको हामीले ख्याल गर्नुपर्छ, विचार गर्नुपर्छ, यसलाई स्वच्छ राख्नुपर्छ, यसलाई फिट, फाइन, हेल्दी राख्नुपर्छ। अब त्यसका लागि के गर्ने? अब यो खानपानमा प्रोपर स्लिप, एक्सर्साइजहरू, योगाहरू, डिप ब्रिदिङहरू, रनिङ एक्सर्साइजहरू, हैन, यो कुराहरू गर्न सकियो। अब शरीर बुझिसकेपछि अब हामीले शरीरका आवश्यकताहरू पुरा गर्ने हो, तर यसमै उल्झिने होइन। आवश्यकताहरू पुरा गर्नुपर्छ, तर वासना पुरा गर्न सकिँदैन र वासनाको पछि नलाग्नु, किनकि वासना, डिजायर त अनलिमिटेड छ, ती कहिल्यै पुरा गर्न सकिँदैन। एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को मसान घाट आइरहन्छ, मान्छेको मृत्युको अन्तिम क्षण हुन्छ, तर डिजायर पुरा हुँदैन। त्यही भएर डिजायर पुरा गर्नतिर लाग्नु भनेको व्यर्थ हो, चाहे त्यो शरीरको होस्, चाहे त्यो मनको डिजायर होस्। डिजायर कसैको पुरा हुँदैन, तर आवश्यकता चाहिँ पुरा हुन सक्छ, जसको पनि, चाहे त्यो जति भिखारी होस्, चाहे त्यो जति गरिब होस्। ओके, अब हामीले शरीरलाई बुझ्यौँ, शरीरका आवश्यकताहरू बुझ्यौँ, वासनाहरू त अनलिमिटेड छन्, त्यसको बारेमा कुरै नगरौँ, त्यो हाम्रो विषय नै होइन, वासनाहरूतिर हामीले लाग्नु नै छैन, ठिक छ। वासनाहरूलाई बुझ्नु चाहिँ पर्छ फेरि, है, वासनाहरू हुँदो रहेछ र वासनाले हामीलाई कहिल्यै तृप्ति दिँदैन, कहिल्यै शान्ति दिँदैन। ओके, अब हामीले शरीर बुझिसकेपछि अब हामीले शरीरमा अल्झिने होइन। मैले भने नि लाइफमा शरीर छ, शरीर बुझ्यौँ, अब शरीरभन्दा माथि जानु पर्यो। अर्को के रहेछ त? शरीरभन्दा माथि मन। शरीरलाई बुझेपछि दोस्रो कुरा हो मन। अब मनलाई बुझौँ। मन के हो त? मन चञ्चल छ। मनलाई जहाँ छ मन त्यहाँ कहिल्यै रहँदैन। मन चञ्चल छ, मन अशान्ति छ, मनमा बेचैन हुन्छ, मन छटपटी हुन्छ। यो मनको स्वभाव हो। पहिला मनलाई बुझौँ है, हैन? मन चाहिन्छ, मनलाई बुझ्नुपर्छ। हेर्नुहोस् त, यो सारा संसार मनकै दहमा, मनकै पछाडि लागेर बिस्तारै बिस्तारै रित्तिँदैछ। अहिले मनले यो चाह्यो त्यो गरिदियो, मनले यो चाह्यो त्यो गरिदियो, र मनले जे गरे पनि केही तृप्ति हुँदैन है। त्यही भएर मनलाई बुझौँ, मनको स्वभाव, फिचर, क्यारेक्टरिस्टिक्सलाई बुझौँ, नेचरलाई बुझौँ, तर मनकै पछाडि नदौडौँ। किनकि मनलाई बुझ्यो भने मनभन्दा पर जान सकिन्छ है, तर मनमै अल्झिने होइन। मैले भनिहालेँ, मनले आफूसँग जे छैन त्यो कुरामा फोकस गर्छ। मनले अरूको हेर्छ, आफ्नो हेर्दैन। मनले असम्भव चिजहरू कल्पना गर्छ। मनले धेरै कुराहरू विकार पैदा गर्छ, सोच्छ। मनमा पीडा छ, दुःख छ, दर्द छ, खुसी छ, वासना छ, इगो छ। इगो भन्छौँ नि हामी, जसलाई अहङ्कार भन्छौँ। इगो छ, वासना छ, तपाईँको यो एग्रेसन छ। यो सबै मनका कुरा हुन्। मनभित्र तपाईँको यी सम्पूर्ण फिलिङ्सहरू, सम्पूर्ण इमोसनहरू पर्छन् र मन टेम्पोररी हुन्छ, मन चेन्जेबल हुन्छ, मनलाई कन्ट्रोल गर्न गाह्रो छ। त्यही भएर तर शरीरलाई कन्ट्रोल गर्न सजिलो छ। त्यही भएर मनलाई बुझ्यो भने मन आफै शान्त हुन्छ। मनलाई शान्त पार्न त्यो छोपेर राख्नु पर्दैन। मनलाई बुझ्नुभयो भने तपाईँले मनको स्वभावलाई, मनको विशेषताहरूलाई बुझ्नुभयो भने मन आफै बिस्तारै बिस्तारै शान्त हुँदै जान्छ। यसलाई पकड्नु छोप्नु पर्दैन। ठिक छ, ओके। अब मनको स्वभावहरू बुझ्यौँ। मनभन्दा पर जानु छ, मनमा उल्झिनु छैन। यो मनको स्वभाव भयो। मनले दुःख दिन्छ, मनले आफूसँग जे छैन त्यो कुराहरूमा फोकस गर्न लैजान्छ है। मनमा विचारहरू दौडिन्छन्, शङ्का उपशङ्का, यी जति पनि फिलिङ्स, इमोसन, भावना, संवेग, आवेगका कुराहरू, यी सबै मनका कुरा हुन्। र मन हाम्रो होइन र शरीर हाम्रो होइन। यो कुरा बुझौँ है। मन हाम्रो होइन, शरीर हाम्रो होइन। ओके, अब मनलाई बुझ्यौँ, मनका विशेषताहरू बुझ्यौँ। मन पनि हाम्रो होइन, शरीर पनि हाम्रो होइन। शरीर पनि टेम्पोररी, शरीर पनि चेन्जेबल, मन पनि टेम्पोररी, मन पनि चेन्जेबल। यी दुईटै हाम्रा होइनन्। अब तेस्रो नम्बरमा जाउँ, हाम्रो हो चाहिँ के? हामी वास्तवमा हो चाहिँ के भन्यो भने हामी के हो? हामी आत्मा हो। हामी एउटा बिन्दु हो, एउटा पोइन्ट हो, एउटा ब्राइट लाइटको एउटा पोइन्ट हो हामी। ठिक छ, हामी आत्मा हो। आत्मा न कहिले मर्छ न कहिले जन्मिन्छ। आत्मा परमानेन्ट हुन्छ। अब आत्मालाई बुझौँ, हामी आत्मा हौँ भन्ने कुरा बुझिसक्यौँ। आत्माका स्वभाव हेरौँ। आत्मा शान्त छ, आत्मा बहुतै सुन्दर छ, आत्मामा धेरै शक्ति छ, अथाह शक्ति छ। आत्मामा सहने शक्ति छ, स्वीकार्ने शक्ति छ, समायोजन हुने, एडजस्ट गर्ने शक्ति छ। आत्मामा धेरै शक्ति छ। तर हामीले आफूलाई आफ्नो शरीरप्रति, आफ्नो मनप्रति यति दौडायौँ, यति दौडायौँ कि हामीले आफ्नो आत्माको शक्ति नै क्षीण गरिसकेका छौँ। अहिले हाम्रो आत्माको सहने शक्ति छैन, स्वीकार्ने शक्ति छैन, एडजस्टमेन्ट गर्ने शक्ति छैन। त्यही भएर त छ यो डिप्रेसन, एन्जाइटी जस्ता रोगहरू, यी मानसिक रोगहरू, यो मेन्टल इम्ब्यालेन्स किन भइरहेको छ भन्दाखेरि हाम्रो आत्माको शक्ति चाहिँ कम भइरहेको छ। के कारणले गर्दाखेरि हामीले आफूलाई यो शरीरमा, मनमा धेरै दौडायौँ।
जो हाम्रो हुँदै होइन। मैले अघि नै पनि भनिसकेँ, न यो शरीर मेरो हो न यो मन मेरो हो। जो मेरो होइन त्यसमा हामी किन अल्झिने? हामीले त आफू जे हो त्यसमा फोकस गरौँ न। हामी त एउटा बिन्दु हो जुन चाहिँ अमर छ है। उसका कति राम्रा विशेषता छन्, ऊ कति सुन्दर छ है, ऊ कति सुन्दर छ, कति होइन सुन्दर छ। अब यो कुरा बुझिसकेपछि आत्मा भन्दा पनि अर्को चिज छ, परमात्मा। आत्मामा पनि हामीले उल्झिने होइन। आफूलाई चिन्यौँ यतिले होइन, आफूभन्दा अरू कोही विशाल छ, विशाल शक्ति छ जसले यो सारा संसार अस्तित्व चलाइरहेको छ। सुप्रिम पावर, सुप्रिम सोल, जसलाई हामी परमात्मा भन्छौँ। आत्माको शान्ति कहाँ छ, मनको शान्ति कहाँ छ भन्ने प्रश्नको उत्तर आत्मा र मनको शान्ति परमात्माको चरणमा छ। जब हामीले आफ्नो आत्मा, शरीर, यो मनलाई परमात्माको शिरमा, परमात्माको चरणमा आफ्नो शिर झुकाउँछौँ तब हामीलाई शान्ति हुन्छ। यो संसारमा शान्ति छैन, यो संसारमा पाउन लायकको चिज केही छैन, यो संसारमा खुसी छैन। हाम्रो संसार त हामी आफैभित्र छ, हामी बाहिर दौडिएर केही हुने छैन। हामी आफै थाक्छौँ, दुखी हुन्छौँ, पीडित हुन्छौँ, शारीरिक रोगहरू लाग्छ, मानसिक रोगहरू लाग्छ, सामाजिक रोगहरू लाग्छ, हामी आफै सकिन्छौँ बाहिर बाहिर दौड्दै गयो भने। तर हामी एकछिन स्टप हौँ, हामी आफूले लिएर आएका चिजहरूलाई बुझौँ, शरीरलाई बुझौँ, मनलाई बुझौँ, उनीहरूको स्वभाव बुझौँ, आत्मालाई बुझौँ, परमात्मालाई बुझौँ र आफ्नो आत्मा, आफ्नो शरीर, आफ्नो मनलाई परमात्माको पैतलामा आफ्नो आत्माको शिर गएर झुकाउँ। त्यहाँ नै सबै शान्ति छ। ध्यान गरौँ, योग गरौँ, साधना गरौँ, आफैमा लीन हौँ, आफैलाई चिनौँ, आफैलाई बुझौँ। यही हो जीवन। जीवन कसैले प्रश्न सोध्यो भने जीवन मैले जे जे भने नि, हामी यो शरीर होइन, मन होइन, हामी आत्माभन्दा पनि माथि जानु छ। हामी त एक केवल सानो बिन्दु हो। यो शरीर त हाम्रो एउटा साधन मात्रै हो है। यो शरीरसँगै आएको अर्को चिज मन हो। न हामी मनमा उल्झ्यौँ न शरीरमा उल्झ्यौँ। हामी आत्माभन्दा पर उठेर परमात्माको अङ्गालोमा अँगालिन जाउँ, त्यहाँ सब कुछ छ। कसैले भन्छ यो धर्ममा जाऊ, कसैले भन्छ यो धर्ममा जाऊ, धर्म चेन्ज गर। केही चेन्ज गरेर कतै खुसी छैन। यो काम गर त्यहाँ पनि खुसी छैन, त्यो काम गर त्यहाँ पनि खुसी छैन। मन कहिले खुसी नै हुन सक्दैन। त्यसैले जे कुरा हाम्रो होइन त्यो कसरी खुसी हुन सक्छ? हामी त आत्मा हो, आत्मा खुसी हुन सक्छ। मनको पछाडि नलगाउँ, मनलाई खुसी बनाउनै सकिँदैन। टेम्पोररी खुसी होला, टेम्पोररी खुसी होला, तर त्यसले झन् टेम्पोररी खुसीमा जब हामीले आफ्नो मनको टेम्पोररी खुसीमा आफूलाई इन्भेस्ट गर्छौँ, त्यसले झन् अर्को मिजेरी थपिदिन्छ कि। एउटा खुसी त होला, उहाँ 10वटा दुःख थपिदिन्छ मनको पछि लाग्यो भने। मनको पछि नलागौँ, आफूलाई चिनौँ, आफ्नो आत्मालाई चिनौँ र आफ्नो आत्मालाई परमात्माको पैतलामा आफूलाई झुकाउँ। त्यहाँ नै सबै शान्ति छ। सबै समस्याहरूको हल हामी आफैभित्र छ। हाम्रा हरेक समस्या, हाम्रा दुःख सुख, यी सबै कुराहरू हामी आफैले सिर्जना गरेका हौँ। दुःखको कारण, सुखको कारण अरू केही पनि होइन, कोही वस्तु पनि छैन हामीलाई खुसी दिने यो संसारमा, कोही व्यक्ति पनि होइन। हामीलाई लाग्ला यो वस्तुले खुसी दियो मलाई, यो पद प्रतिष्ठा पैसा यो व्यक्तिले खुसी दियो, तर त्यो होइन, त्यो भ्रम हो, त्यो टेम्पोररी हो, त्यो इलुजन हो। कसैले खुसी दिने होइन। खुसी त आत्माले दिन्छ। खुसी त जब आफूलाई चिनिन्छ, आफूमा डुबिन्छ, जब मौनतामा डुबिन्छ, आफ्नो स्वभावमा डुबिन्छ, तब खुसी मिल्छ। जीवनमा बाहिर दौड्यो भने हार नै हार छ, यहाँ मृत्यु निश्चित छ। त्यही भएर जो बाँच्न चाहन्छ नि त्यो मर्छ।
जो खुसी हुन चाहन्छ नि, एकदम खुसी हुनलाई बाहिर दौडिरहेछ, यो गरिरहेछ होइन, आफ्नो पैसा कमाइरहेछ, पद पछाडि छ, पैसा पछाडि छ, दौडधुप छ, त्यो मान्छे त्यति नै फ्रस्ट्रेटेड, त्यति नै एन्जियस, त्यति नै डिप्रेस हुन्छ। र जो आफूमा थिर छ, स्थिर छ, जसले आफूलाई बुझेको छ, जीवन के हो बुझेको छ, जीवनको स्वभाव बुझेको छ, यो प्रकृति, हामी त प्रकृतिको अंश हो नि त, यो अस्तित्वको अंश हो हैन, हामी प्रकृति अनुसार चल्ने हो। प्रकृति अनुसार चल्यो भने कहिले जितिँदैन ल। पानी तपाईँको जस्तो पूर्वबाट पश्चिमतिर पानी बगिरहेको छ भने, पूर्वबाट, अहिले मेरो यता पूर्व पर्छ, यता पश्चिम पर्छ, पूर्वबाट पश्चिमतिर पानी बगिरहेको छ भने हामीले त्यो पश्चिमबाट पूर्वतिर जान थाल्यौँ भने जति मेहनत गरौँ, जति कष्ट गरौँ, हामी हार्छौँ, हामी थाक्छौँ होइन। हल्का अगाडि केही बढ्न सकिएला, 2-4 फिट, 2-4 मिटर, 2-4 किलोमिटर नै भनिदिउँ ल, तर अन्तिममा हामी हार्छौँ कि। यो प्रकृतिको बहाव विरुद्ध जब हामीले जान्छौँ नि, तब त्यो हामी बिल्कुलै त्यो सेउरिटी छ, डिफाइनेटली छ कि त्यो हामी हार्छौँ, त्यो निश्चित छ। जो प्रकृतिको नेचर को अपोजिट जान्छ त्यो मान्छे सधैँ हार्छ। त्यही भएर बाहिर यो संसारमा जित छैन, बाहिर खुसी छैन, बाहिर चैन छैन भन्ने जसले बुझ्छ र आफैमा थिर स्थिर भएर आफ्नो पुरा शक्ति आफैलाई चिन्न, आफैलाई बुझ्न, आफ्नो मौनतामा, आफ्नो शान्तिमा, आफ्नो स्थिरतामा लगाउँछ, त्यो व्यक्ति नै खुसी हुन सक्छ। जब हामी प्रकृतिको खिलाफ जान्छौँ, प्रकृतिको प्रतिकूल हुन खोज्छौँ, हामीलाई प्रकृतिले नमजाले झापड हान्छ, नमजाले लातले लतार्छ। त्यही भएर प्रकृतिको विपरीत जानु भएन। पहिला लाइफ बुझौँ, मन, शरीर, आत्मा, परमात्मा सबै बुझौँ र हामी के हो त, यो जीवन के हो, जीवनको स्वभाव के हो भन्ने कुराहरू बुझ्यो भने, यति कुराहरू बुझ्यो भने यो बुझ्नुपर्छ, तपाईँ आफैले बुझ्नुपर्छ, कसैले बुझाएर भन्दा पनि तपाईँको आफै मनबाट सबै कुराहरू अन्डरस्ट्यान्डिङ आउनुपर्छ है। होइन, एकचोटि सम्झाउँदा तपाईँको मनलाई नलाग्ला, दुईचोटि नलाग्ला, तर अटो सजेसन दिनुहोस् कि आफ्नो मनलाई, होइन म यो हो, यस्तो उस्तो, आफ्नो मनलाई यस्तो कुराहरू अटो सजेसन बार बार बारम्बार बारम्बार दिइरहनुहोस्। अनि तपाईँको यो सबकन्सियस माइन्डमा, यो तपाईँको आत्मामै बस्छ कि म आत्मा हुँ, म मन होइन, म शरीर होइन, यहाँ मेरो केही छैन, सब चिज परिवर्तनशील छ, सब चिज अस्थिर छ। तर यही हो कि जबसम्म शरीर छ, मन छ, यिनीहरूका आवश्यकता पुरा गर्नुपर्छ ल। यसको मतलब यो संसारै छोडेर भागिदिउँ, अब यो कामै नगरौँ होइन, जब छ त्यो रिजाइन गरेर पुरै अब जोगी बनौँ, भिखारी बनौँ, सब चिज छोडौँ, डाँडा काँडामा जाउँ भन्न खोजेको होइन। जहाँ छौँ त्यहीँ बसौँ, कहीँ जानु पर्दैन, जे गर्छौँ त्यहीँमै रमाउँ, त्यहीँमै इन्जोय गरौँ। सपोज तपाईँ टिचर हुनुहुन्छ, सपोज तपाईँ कुनै फ्याक्ट्रीमा काम गर्नुहुन्छ, तपाईँ कतै डक्टर हुनुहुन्छ, engineer, whatever, there are so many profession. Just be in present, enjoy whatever you are doing or do the things which you enjoy. जीवन कहाँ छ भन्ने अर्को प्रश्न आयो भने जीवन न भूतमा छ न भविष्यमा छ, जीवन यही प्रेजेन्ट अवस्थामा छ। त्यही भएर अहिले चलिरहेको सासलाई फोकस गरौँ, अहिले बोलिरहेको साउन्डहरू, चराहरूको चिरबिर आवाज, यो सुन्दर प्रकृति, रुख, नदी, नाला, पहाड, यिनीहरूलाई अनुभव गरौँ। आफ्नो कोठामा हुनुहुन्छ भने भएका यी सबै कुराहरूप्रति ग्रेटिट्युड, आभार व्यक्त गरौँ। हामीले यति सुन्दर जीवन पाएका छौँ होइन। यो जगतमा एकदमै सुपेरियर क्रिएचर के हो भन्दाखेरि ह्युमन बिङ हो। न हात्ती हो, न गैँडा हो, न बाख्रा हो, न भालु हो। सबभन्दा सुपेरियर क्रिएचर ह्युमन बिङ हो। हामीभन्दा सुपेरियर क्रिएचर कोही छैन। तर आफ्नो स्वभावलाई बुझ्न जानिएन भने मानिस जस्तो पशुहरू कोही हुन सक्दैन। मानुसले आफूलाई बुझेन भने मानिस पशुभन्दा पनि निच हुन सक्छ। त्यही भएर आफैलाई चिनौँ ल, आफैलाई बुझौँ। जीवन चाहिँ विगतमा भएको घटनाहरूमा छैन। त्यो कुराहरू सोचेर, त्यसमा ध्यान दिएर, ओभर थिङ्किङ गरेर, रिग्रेट गरेर तपाईँको टाइम मात्र वेस्ट हुने हो। त्यहाँ जीवन छैन, विगतमा छैन, भविष्यमा पनि छैन। जीवन वर्तमानमा छ, प्रेजेन्ट अवस्थामा छ। एकछिन स्टप हुनुहोस् एकछिन, वर्तमानमा जे जे भइरहेछ ती सबैमा अब्जर्भ गर्नुहोस्, शान्त हुनुहोस्, मौन रहनुहोस्, जे जे भइरहेछ त्यो सब हेर्नुहोस्। जीवन एक नाटक हो, खेल हो। यो खेल खेलाउने अरू कोही नै छ, हामी त जस्ट यो फिल्म हेर्दैछौँ। जीवन एउटा फिल्म हो, चलचित्र हो। जस्ट यसलाई हेरौँ, केही जज नगरौँ, हो दामी हो खतम, केही जज नगरौँ, जस्ट हेरौँ, अब्जर्भ गरौँ, इन्जोय it. राम्रो छ भने पनि ठिक छ, नराम्रो छ भने ठिक छ। यसलाई जज गरेर यसप्रति थिङ्किङ गरेर त्यसमा टाइम वेस्ट नगरौँ। Just observe it, just enjoy and feel it. राम्रो छ भने पनि छ, आफ्नो ठाउँमा ठिक छ, नराम्रो छ भने पनि छ, आफ्नो ठाउँमा ठिक छ। राम्रो छ भने पक्कै नराम्रो हुन्छ। सो यो जीवनको खेललाई, यो चलचित्रलाई, यो नाटकलाई मजाले हेरौँ। यो नाटक खेलाउने अरू नै कोही अस्तित्वमा परमात्मा छ। हामी त जस्ट एउटा अंश हौँ, पानीका फोका हौँ, एकछिनमा छौँ, एकछिनमा नरहन सक्छौँ। वर्तमानमा रहौँ, न फ्युचरमा न पास्टमा। फ्युचरको बारेमा टेन्सन नलिउँ, पास्टको बारेमा रिग्रेट नगरौँ। त्यो सबै आफूलाई बेकार गर्ने टाइम हो। त्यही भएर जस्ट स्टे इन प्रेजेन्ट। प्रेजेन्टमा आफूलाई शान्त, धैर्य, होइन, एकदम खुसी, ह्याप्पी, हेल्दी बनाउनुहोस्। आफूलाई इनर्जेटिक बनाउनुहोस्, आफ्नो इनर्जी सही ठाउँमा खर्च गर्नुहोस् है। तपाईँको जहाँ इनर्जी जान्छ त्यहीँ कन्सन्ट्रेसन हुन्छ, त्यहीँ फोकस हुन्छ। त्यही भएर तपाईँ जे गर्दै हुनुहुन्छ त्यही इन्जोय गर्नुहोस्, इन्जोय गरेर त्यो काम गर्नुहोस्, त्यो काममा रस लिन सिक्नुहोस्, मजा लिन सक्नुहोस्, हरेक चिजहरू होसमा गर्नुहोस्। चाहे त्यो खाना खाँदा होस्, चाहे त्यो बस्दा, उठ्दा, सुत्दा, हरेक चिज गर्दा होसमा रहनुहोस्। आफूलाई थाहा होस् कि म के गर्दैछु। होसमा जिउनुहोस्, वर्तमानमा जिउनुहोस्। जीवन यही हो, जीवन यही छ, जीवन कतै बाहिर खोज्नु पर्दैन। र रह्यो अर्को कुरा, हामीले शरीर लिएर आइसकेपछि, मन लिएर आइसकेपछि यसका केही आवश्यकताहरू हुन्छन्। ती आवश्यकता पुरा गर्नुपर्छ। ती आवश्यकताको लागि घाँस, बाँस, कपास, अब आधुनिक युग आएको छ, अब आवश्यकताहरू बढ्दैछन् हैन, आवश्यकताहरू पनि लगभग धेरै नै थपिँदैछन्, तर सबै आवश्यकताहरू पनि पुरा गर्न जरुरी छैन। हामीलाई जे चाहिँ अहिले इम्पोर्टेन्ट छ ती आवश्यकताहरू पुरा गरौँ। डिजायर, वासनाको पछाडि नलगाउँ, किनकि ती कहिल्यै पुराहरू हुन सक्दैनन्। अब यो मोडर्न युग बढ्दै जाँदाखेरि मान्छेका आवश्यकताहरू पनि बढ्दै जालान्। खैर, हामीलाई जे जति आवश्यकताले बाँच्न सक्छौँ त्यहीमा खुसी हौँ, जे छ त्यसमै खुसी हौँ, त्यसलाई नै इन्जोय गरौँ, त्यसलाई युज गरौँ, त्यसलाई युटिलाइज गरौँ, त्यसलाई सदुपयोग गरौँ। खुसी त्यहीँ छ। धेरै सोच्नु पर्दैन, न पास्टको बारेमा न फ्युचरको बारेमा। Just be in present moment. Present मोमेन्टलाई enjoy गर्नुहोस्। प्रेजेन्ट मोमेन्टमा 100% कन्सन्ट्रेटेड र फोकस्ड रहनुहोस्। अनि तपाईँलाई दुःख दिन अरू कसैले सक्दैन, किनकि तपाईँलाई थाहा छ त तपाईँ यो शरीर होइन, तपाईँ मन होइन, तपाईँ त एक सुन्दर आत्मा हो, एउटा सुन्दर सानो ब्राइट पोइन्ट हो जो सधैँ प्रसन्न खुसी छ, जोसँग अथाह शक्तिहरू छन् जुन म अहिले बयानै गर्न सक्दैन। कति छ, कति कति छ हाम्रो आत्माको फिचरहरू, हाम्रो स्वभाव कति राम्रो छ, कति चैन आनन्द छ। जुन हामी बेचैन, छटपटी, पागल हुन्छौँ नि, यो हाम्रो स्वभाव होइन, यो त मनको स्वभाव हो, पागल भएको मन हो, हामी भएका होइनौँ। ठिक छ, मनलाई बुझौँ, शरीरलाई बुझौँ, आत्मालाई बुझौँ, योभन्दा माथि जाउँ, यसैमा नअड्क्यौँ। जीवन सुन्दर छ, जीवन भोगौँ। समस्याहरू आउँछन्, सेयर गरौँ, सल्लाह लिउँ, सकिन्छ भने आफैमा भित्र डुबौँ, आफै आफ्नो समस्याको समाधान आफै खोजौँ, राम्रो कुराहरूमा ध्यान दिउँ, अनि जीवन सुन्दर हुन्छ। धन्यवाद यतिसम्म तपाईँ सम्पूर्णले सुनिदिनु भयो मेरो कुरालाई। यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, अरूलाई पनि यस्ता कुराहरू जानकारी दिनुहोला, जसले गर्दा उनीहरूलाई पनि आफ्नो लाइफमा युटिलाइज गरेर, अप्लाई गरेर फाइदा लिन सकुन्। Thank you so much, thank you so much. Be happy, be energetic, stay well. Thank you.